1.4 मा रहेको छ। 1.4 मा शिक्षामा विविधता परिचय र व्यवस्था गर्ने तरिका, शिक्षामा सामाजिक न्याय, समावेशी शिक्षाको अवधारणा र रणनीतिहरू, शिक्षामा समता र समानता, समतामूलक शिक्षाको रणनीतिहरू। प्रश्न नम्बर 28, भाषिक विविधता भनेको के हो? भाषिक विविधताका व्यवस्थापनमा देखिएका समस्याहरू उल्लेख गरी व्यवस्थापनका तरिका लेख्नुहोस् भन्नेमा चाहिँ अङ्क 10 को रहेको छ। उत्तर, नेपाल एक बहुभाषिक मुलुक हो। भाषिक विविधता। कक्षामा पनि विभिन्न भाषाभाषी समुदायका बालबालिकाहरू रहेका हुन्छन्। एउटै भाषा बोल्ने समुदायका बालबालिका भएको कक्षालाई एक भाषिक कक्षा भनिन्छ भने दुई भाषा बोल्ने समुदायका बालबालिकाहरू रहेको कक्षालाई दुई भाषिक कक्षा भनिन्छ। सोभन्दा बढी बोल्ने भाषा भएको कक्षालाई बहुभाषिक कक्षा भनिन्छ। कक्षा कोठामा आएका बालबालिकाहरू सामान्यतया एउटै भाषाको नभई एकभन्दा बढी भाषा बोल्ने समुदायका बालबालिका हुन्छन्। त्यसैले शिक्षकले कक्षा कोठामा विविधता व्यवस्थापन गर्दा भाषिक विविधतालाई ख्याल गर्नुपर्दछ। कक्षा कोठामा विविध भाषा मातृभाषा बोल्ने बालबालिकाहरू रहेका हुन्छन् भने विविध भाषाहरूलाई ध्यान दिई बहुभाषिक शिक्षण कार्य सञ्चालन गर्नु नै भाषिक विविधता व्यवस्थापन हो। भाषिक विविधता व्यवस्थापनमा देखिएका समस्याहरू: बहुभाषिक शिक्षकको अभाव, बहुभाषिक शिक्षाको लागि आवश्यक सामग्रीको अभाव, सबै भाषाहरूको आवश्यक मात्रामा पाठ्य सामग्री र स्रोत सामग्रीको कमी, बहुभाषाका लागि शिक्षण गर्न कठिन हुनु, बहुभाषिक शिक्षणका लागि शिक्षकलाई आवश्यक मात्रामा तालिमको व्यवस्था नहुनु, बहुसङ्ख्यामा बोल्ने भाषाले अन्य भाषा बोल्नेलाई हस्तक्षेप गर्नु, बहुभाषिक वा भाषिक विविधता भएको कक्षाकोठाको व्यवस्थापन गर्ने कक्षामा रहेका सबै बालबालिकाहरू कुन मातृभाषा बोल्छन् त्यसलाई सर्वप्रथम शिक्षकले निश्चित गर्ने, कक्षामा रहेको भाषिक विविधतामध्ये कुन भाषा सबैभन्दा धेरै सङ्ख्याले बोल्दछन् निर्धारण गर्ने, मातृभाषा बोल्ने प्रत्येक बालबालिकाको भाषिक अवस्था पहिचान गर्ने, कक्षामा बोलिने मातृभाषालाई ख्याल गरी सोही भाषा जान्ने शिक्षकको प्रबन्ध गर्ने, सबै मातृभाषालाई शिक्षकहरूले सम्मान गर्ने, मातृभाषा जान्ने विद्यार्थीको समेत सहयोग लिई शिक्षण कार्य सञ्चालन गर्ने, शैक्षिक सामग्रीको पर्याप्त प्रयोग गरी शिक्षण कार्य सञ्चालन गर्ने, विद्यार्थी केन्द्रित शिक्षणलाई बढी जोड दिने। त्यसै गरेर विद्यार्थीलाई अधिकतम समय बोल्न, पढ्न, लेख्न र अभ्यास गराउने, स्थानीय वस्तु र परिवेशलाई ध्यान दिई शिक्षण कार्य सञ्चालन गर्ने, आवश्यकता अनुसार समूह विभाजन गरी शिक्षण कार्य गर्ने। निष्कर्ष, कक्षा कोठामा विभिन्न भाषा भाषीका भएका बालबालिकाहरू हुन्छन्। सबै बालबालिकाहरूलाई समान रूपले सहभागी गराई शिक्षण कार्य गर्नु निकै चुनौतीपूर्ण हुन्छ। त्यसैले शिक्षाको शिक्षणमा भाषिक विविधतालाई व्यवस्थापन गर्नका लागि बहुभाषिक शिक्षण रणनीति अपनाउनु पर्ने देखिन्छ। प्रश्न नम्बर 29, कक्षा कोठामा सामाजिक विविधताको चर्चा गर्दै सामाजिक विविधता व्यवस्थापनमा देखिएका समस्याहरू उल्लेख गरी व्यवस्थापनका तरिकामध्ये तरिका समेत सुल्झाउनुहोस्। अङ्क 10 को रहेको छ। उत्तर, नेपालको पहिचानको आधार सामाजिक विविधता। सामाजिक विविधतायुक्त बालबालिकाहरू कक्षा कोठामा अध्यापन गर्न आउँदा शिक्षकले कुनै पनि प्रकारको आधारमा विभेद नगरिकन समताको सिद्धान्तलाई आत्मसात गर्दै समानताको आधारमा व्यवहार गर्न सक्नु नै सामाजिक विविधताको कक्षा कोठामा सम्बोधन हुनु हो। लैङ्गिक, जातीय, धार्मिक, भाषिक फरकपनले विद्यालयका कक्षा कोठामा पनि विविधताले भरिएको छ र जस अनुसार विद्यार्थीको आवश्यकता, इच्छा र चाहना समेत फरक हुन्छ। यस्तो जटिल परिवेशमा शिक्षकले सामाजिक विविधतालाई सम्बोधन गरी शिक्षण कार्य सञ्चालन गर्नु नै सामाजिक विविधता व्यवस्थापन हो। समाजमा रहेका विविधताका आधारमा कक्षा कोठामा देखिने विविधतालाई समेत उचित सम्बोधन गरी विद्यार्थीहरू बीच देखिने द्वन्द्वात्मक भावनाको निराकरण गरी एकताबद्ध रूपमा शिक्षण गर्नका निम्ति शिक्षकले सामाजिक विविधतालाई पहिचान गरी शिक्षण गर्नुपर्ने हुन्छ। अनि सामाजिक विविधता व्यवस्थापनमा देखिएका समस्याहरू। नेपाली समाजमा अझै पनि जातीय विभेद कायम नै रहेको हुनु।
कायम नै रहेको हुनु, कक्षा कोठामा रहेको विविधतालाई सम्मान गर्ने संस्कारको अझै पनि विकास हुन नसक्नु, पाठ्यपुस्तकहरूमा समेत कहिलेकाहीँ विभिन्न वर्गहरूलाई अपमान गर्ने शब्दहरू प्रयोग भएको पाइनु, समावेशी शिक्षण प्रक्रिया प्रभावकारी रूपमा कार्यान्वयनमा आउन नसक्नु, विद्यालयमा छात्राहरूमाथि हिंसाका घटनाहरू हुने गरेको पाइनु, अपाङ्ग विद्यार्थीहरूलाई कक्षा कोठामा विशेष सम्बोधन हुन नसक्नु, कतिपय विद्यालयमा अझै पनि छात्र छात्राहरूको अलग अलग शौचालय बन्न नसक्नु, सामाजिक सद्भाव, सहकार्य, साझेदारी र सहयोगको भावनाको विकास हुन नसक्नु। त्यसै गरेर अपाङ्ग मैत्री विद्यालयका कक्षा कोठा निर्माण हुन नसक्नु। कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापन गर्ने तरिका। विविधतालाई ख्याल राखी शिक्षकले आफ्नो शैक्षणिक योजना तयार गर्ने, सामाजिक विविधतालाई ध्यानमा राखी सबैलाई समान व्यवहार गर्ने, समताको आधारमा समतामूलक व्यवहार गर्ने, सबै बालबालिकाहरूको संस्कृतिसँग परिचित भई उनीहरूको संस्कृतिलाई सम्मान गर्ने, सबैका लागि सुरक्षित कक्षा कोठाको वातावरण तयार गर्ने, शिक्षकले सकेसम्म प्रत्येक विद्यार्थीलाई व्यक्तिगत रूपमा पहिचान गर्नु, शिक्षण सिकाइमा सकारात्मक सम्बलम्बनको प्रयोग गर्ने, विद्यार्थीहरूलाई विभिन्न समूह बनाई समूह कार्य गराउँदै समूहगत निचोडमा पुग्ने, प्रत्येक बालबालिकाको भाषिक विविधता र सामाजिक पृष्ठभूमिको फरकपनलाई उचित सम्बोधन गर्ने। निष्कर्ष, विद्यार्थीसँग व्यवहार गर्दा सन्तुलित हिसाबले व्यवहार गर्ने, सबै विद्यार्थीको पृष्ठभूमिलाई पहिचान गर्ने र सबैलाई सिक्न समान अवसर प्रदान गर्ने, सबै विद्यार्थीलाई पालैपालो नेतृत्व गर्ने अवसर दिने र उनीहरूले गरेको कार्यलाई प्रस्तुतिकरण गर्ने अवसर उपलब्ध गराई सामाजिक विविधता व्यवस्थापनमा सहयोग पुग्दछ। प्रश्न नम्बर 30 मा रहेको छ, विद्यार्थीको सिकाइ क्षमताको चर्चा गर्दै सिकाइ क्षमता व्यवस्थापनमा देखिएका समस्याहरू लेख्दै विविधता व्यवस्थापनका तरिकाहरू उल्लेख गर्नुहोस्। अङ्क 10। उत्तर, सिकारुको अन्तर्निहित प्रतिभा नै सिकाइ क्षमता हो। सिकाइ क्षमता भनेको के हो भन्दाखेरि व्यवहार परिवर्तन गर्ने प्रक्रियालाई सिकाइ भनिन्छ। सिक्ने प्रक्रिया देखिने फरकपन, फरक शैली, फरक ढाँचा, फरक गति आदि सिकाइ क्षमता अन्तर्गत पर्दछन्। प्रत्येक सिकारुको सिकाइ क्षमता एकै स्तरको हुँदैन। कसैले कुनै सिकाइले छिटो सिक्दछ भने त्यही सिकाइ अर्कोले ढिलो वा मन्द गतिमा सिक्दछ। यसलाई नै सिकाइ क्षमता भनिन्छ। सामान्यतया सिकाइ क्षमताका आधारमा सिकारीलाई उच्च, मध्यम र कमजोर गरी तीन समूहमा वर्गीकरण गर्ने प्रचलन रहेको छ। कक्षा कोठामा अध्ययन गर्ने विद्यार्थीहरू सबै एउटै सिकाइ क्षमता भएका हुँदैनन्। कक्षा कोठामा अध्ययन गर्ने विद्यार्थीहरूमध्ये कोही विद्यार्थी अब्बल वा उच्च हुन्छन् भने कोही मध्यम र कोही कमजोर हुन्छन्। यसरी फरक फरक सिकाइ क्षमता भएका विद्यार्थीहरूलाई शिक्षकले कक्षा कोठामा विविधता व्यवस्थापन गर्दा ध्यान दिनुपर्दछ। अनि सिकाइ क्षमता व्यवस्थापनमा देखिएका समस्याहरू: बालबालिकाको सिकाइ क्षमता पहिचान हुन नसक्नु, शिक्षकहरूलाई बालबालिकाको सिकाइ क्षमता पहिचान सम्बन्धी उपयुक्त तालिम प्रदान नगरिनु, फरक क्षमता भएका बालबालिकाको क्षमतालाई एकैपटक सम्बोधन गर्न कठिनाइ हुनु, प्रतिभाशाली बालबालिकाको विद्यालय छोड्ने समस्या रहनु, बालबालिकाहरूको फरक फरक सिकाइ आवश्यकतालाई एकैपटक सम्बोधन हुन नसक्नु, विद्यार्थीको सिकाइ क्षमता व्यवस्थापन गर्न कठिनाइ हुनु। सिकाइ क्षमता विविधताको व्यवस्थापनको तरिका: अध्ययन र विद्यार्थीहरूको सिकाइ क्षमता पहिचान गर्ने, सिकाइ क्षमताका आधारमा समूह वर्गीकरण गर्ने, सहपाठी सिकाइको अवसर प्रदान गर्ने र वातावरण तयार गर्ने, कतिपय अवस्थामा सिकाइ क्षमता फरक फरक अनुसार समूह बनाउने र भने कतिपय अवस्थामा चाहिँ फरक सिकाइ क्षमता भएकालाई मिश्रित सिकाइ समूह बनाउने, जान्ने विद्यार्थीलाई नजान्ने विद्यार्थी, जान्ने विद्यार्थीबाट नजान्ने विद्यार्थीलाई सिक्ने अवसर प्रदान गर्ने, उपचारात्मक शिक्षणको व्यवस्था मिलाउने, निर्माणात्मक मूल्याङ्कनलाई जोड दिने, कमजोर विद्यार्थीलाई अतिरिक्त शिक्षणको व्यवस्था गर्ने, सो गतिमा सिक्न सकिने शैक्षिक सामग्रीहरूको प्रयोग गरी शिक्षण कार्यलाई अगाडि बढाउने, विद्यार्थीहरूमा उच्च उत्प्रेरणा अभिवृद्धि गराउने। निष्कर्ष: विद्यार्थीको विविधतालाई सम्बोधन गरी शिक्षण गरेको अवस्थामा सम्पूर्ण विद्यार्थीको समताको मान्यता अनुरूप व्यक्तित्व विकास गर्न सक्ने देखिन्छ। अनि प्रश्न नम्बर 26 मा छ, बौद्धिक विविधताका आधारहरूको सूची बनाई व्यवस्थापनको तरिका लेख्नुहोस्। अङ्क 5।
उत्तर, बौद्धिक विविधता। सबै मानिसको बौद्धिक क्षमता एउटै हुँदैन। फरक फरक व्यक्ति अनुसार बौद्धिक क्षमता फरक फरक हुन्छ। व्यक्तिको बहुबौद्धिकता सम्बन्धी सिद्धान्त सन् 1983मा गार्डनरले प्रतिपादन गरे। उनको बहुबौद्धिकता सिद्धान्त 8 भागमा वर्गीकरण गरिएको छ। उनका अनुसार बौद्धिकताको विविधता निम्नानुसार रहेका छन्। भाषिक शाब्दिक बौद्धिकता, तार्किक गणितीय बौद्धिकता, शारीरिक चाल बौद्धिकता, दृश्यात्मक बौद्धिकता, सङ्गीत बौद्धिकता, अन्तर्मुखी बौद्धिकता, अन्तर्कैफियत बौद्धिकता, प्राकृतिक बौद्धिकता। बौद्धिक विविधता व्यवस्थापन गर्ने तरिकाहरू। बौद्धिक विविधता व्यवस्थापन गर्ने तरिकाहरू। विद्यार्थीहरूको बौद्धिक विविधतालाई शिक्षकले पहिचान गर्ने, विद्यार्थीमा भएको अन्तर्निहित क्षमता र प्रतिभा समेतलाई ध्यान दिने, बौद्धिक विविधताका आधारमा विद्यार्थीहरूको समूह विभाजन गर्ने, फरक फरक बौद्धिक विविधता भएका विद्यार्थीहरूको अलग अलग कक्षा कार्यकलाप गराउने, अलग अलग बौद्धिकता भएका बालबालिकाहरूमा फरक ढङ्गबाट सिक्ने अवसर प्रदान गर्ने, बाल केन्द्रित सिकाइ रणनीतिलाई अवलम्बन गर्ने। निष्कर्ष, शिक्षण सिकाइ क्रियाकलापमा समेत विविधता ल्याउने, बालबालिकाको बौद्धिक क्षमता अनुसार सिक्ने अवसर प्रदान गर्ने, उनीहरूको बौद्धिकतालाई ख्याल गरी भविष्यका निम्ति परामर्श प्रदान गर्ने जस्ता कार्यबाट सहज रूपमा विद्यार्थीको बौद्धिक विविधता व्यवस्थापन गर्न सकिने। बालबालिकामा रहेको प्रश्न 31मा रहेको छ, बालबालिकामा रहेको अपाङ्गताको सूची बनाई व्यवस्थापनको तरिका लेख्नुहोस् भनेको छ। अङ्क 5। उत्तर, बालबालिकाको कुनै पनि साधारण व्यक्तिले जस्तो कार्य गर्न नसक्ने अवस्थालाई अपाङ्गता भनिन्छ। बालबालिकाहरूमा रहेको शारीरिक विविधतालाई उनीहरूको अपाङ्गताको आधारमा निम्न भागमा वर्गीकरण गरिएको छ। स्वर बोलाइ सम्बन्धी अपाङ्गता, दृष्टि सम्बन्धी अपाङ्गता, सुनाइ सम्बन्धी अपाङ्गता, सुनाइ तथा स्वर बोलाइ सम्बन्धी अपाङ्गता, शारीरिक अपाङ्गता, बौद्धिक अपाङ्गता, बहु अपाङ्गता। यस्ता अपाङ्गता भएका बालबालिकाहरूलाई समेत ध्यान दिएर कक्षा कोठाको व्यवस्थापन गर्दा उचित व्यवस्थापन गर्नुपर्दछ। शारीरिक विविधता भएका बालबालिकाहरूलाई कक्षा कोठामा व्यवस्थापन गर्दा निम्न दुई तरिकाबाट अवलम्बन गर्ने प्रचलन छ। अ समावेशी शिक्षा। विविध क्षमता भएका बालबालिकाहरूलाई उनीहरूको प्रकृति अनुसारसँगै राखी शिक्षण गर्ने प्रक्रियालाई समावेशी शिक्षा भनिन्छ र विविध क्षमता र दक्षता भएका बालबालिकाहरूलाई समताको सिद्धान्तको आधारमा शिक्षण गर्ने कार्य नै समावेशी शिक्षा हो। आमा रहेको छ विशेष शिक्षा। अपाङ्गताको प्रकृति हेरी अपाङ्गताको आधारमा अलग अलग राखेर प्रदान गरिने शिक्षालाई विशेष शिक्षा भनिन्छ। यस्तो शिक्षा बहिराहरूका लागि छुट्टै, दृष्टिविहीनहरूका लागि छुट्टै विद्यालय निर्माण गरेर प्रदान गर्ने गरिन्छ। निष्कर्ष, अपाङ्ग भएका बालबालिकाहरूलाई उनीहरूको अपाङ्गतालाई ख्याल गरी समताको सिद्धान्तलाई आत्मसात गरी शैक्षिक अवसर उपलब्ध गराउनु पर्दछ।